साथीहरू नमस्कार है, नमस्कार। ल को कोलाई काफल चाहिँ मनपर्छ भनिहाल्नु होला है। ल यो सिजन भनेको जापानको जताततै काफल पाकेको देख्न सकिन्छ साथीहरू है। तपाईँहरूको ठाउँ वरिपरि पनि हुनसक्छ। यसरी हेर्नुहोस् कति मजाले लटरम्मै पाकेको छ है। अब खानालाई पनि अब नेपालको काफल त बरु मैले त्यति खाएको थिइनँ, यहाँ आएपछि नै हो काफल खाएको होइन। अब त्यस्तो मिठो नि होइन, नमिठो नि होइन, तर जे होस् मिठो हुन्छ पाकेको काफल चाहिँ। मेरो चाहिँ आज बिदाको दिन भएको भएर काफल खाने प्रोग्राम भएको रे, नजिकैको पार्कमा आइयो, मजाले काफल टिपेर चाहिँ हेर्नुहोस् खाइयो है। अब यस्तो पाकेको छ कि हेर्नुहोस् त यहाँ यस्तो छ है, आमामा कति खानु के। अनि अब यस्तो काफल मन नै देख्ने बित्तिकै सर्र मुखबाट पानी रसाएर आउने भनेको। नेपालमा हुँदाखेरि को को साथीहरूले खानुभयो, जापान आएपछि को को साथीहरूले खानुभयो है, कमेन्ट गर्नु होला। तपाईँहरूको ठाउँ वरिपरि पाक्यो कि पाकेन होला, के कसो छ है साथीहरू। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने काफल खाने भन्दैमा हाँगा भाँचेर रुखैमा चढेर त्यस्तो विधि चाहिँ नगर्नु होला भन्ने चाहिँ म आग्रह गर्न चाहेँ है। यो चाहिँ अब नेपालीलाई सुहाउँदैन हामी कसैलाई पनि है।